हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूको साथी प्रकाश ब्रेस्ट बेलारुसबाट। र आज फेरि केही दिनको अन्तरालपछि तपाईँहरूमा चाहिँ सानो भ्लग लिएर आउँदैछु, हेरेर साथ दिनु होला है त। सबैले माया दिइरहनु भएको छ, यसरी नै माया गर्दै गर्नुहोस्, साथ र सपोर्ट गर्दै गर्नुहोस्। र अझै बेलारुसको बारेमा अझै सही इन्फर्मेसन भिडियोहरू, अझै राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँमा बन्दै जानेछन्। र यस्तै छ, अब बेलारुसमा मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ। र मेरो कम्पनीमा चाहिँ 2 दिन काम हुन्छ, 2 दिन छुट्टी हुन्छ। र यो कारणले गर्दा मैले आज अब छुट्टी, आज चाहिँ मेरो छुट्टी थियो, त्यो भएर एउटा सानो भ्लग बनाउँदैछु। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला नि। कति साथीहरू बेलारुस आउने पर्खाइमा हुनुहुन्छ, कति साथीहरू बेलारुसको वर्क पर्मिट निकालेर बस्नु भएको छ होइन, अनि कति साथीहरू चाहिँ अब बेलारुस आउनलाई चाहिँ एप्लाई गरेर बस्नु भएको छ। उहाँहरूको लागि चाहिँ अब सही कुरा जानकारी, बेलारुसको बारेमा जानकारी पुगोस् भनेरै मैले प्रायः जसो मेरो भ्लगहरू इन्फर्मेसनवाला भ्लग हुने गर्छ। र त्यसरी नै आज एउटा भ्लग बनाउँदैछु र हेरेर साथ दिनु होला है त सबैजनाले। र म बेलारुस आएको नि लगभग 2 वर्ष हुन लागेछ। र यो 2023 अक्टोबरमा चाहिँ म बेलारुस पाइला टेकेको थिएँ, अक्टोबर 8 तारिकको दिनमा। र आज करिबन अब 2 वर्ष हुन लाग्यो। र यस्तै छ, मैले गएको विगत दुई वर्षमा चाहिँ बेलारुसमा के भोगेँ, मैले के कस्ता कस्ता समस्याहरू भोगेँ, के के होइन उतार चढावहरू आइपरे। अब आज चाहिँ यो बारेमा चाहिँ म भ्लग बनाउँदैछु। र यस्तै छ, सुरुवाती दिनमा म जब बेलारुस आएँ नि, सुरुवाती दिनमा मेरो अब भनौँ न कम्पनीमा कामहरू धेरै राम्रो थिएन, अनि कमाइहरू पनि खासै धेरै थिएन होइन। अनि तर पनि म आत्तिएन र मैले चाहिँ अनि आत्तिएन भन्दा पनि म यहाँबाट चाहिँ म सेन्जन कन्ट्री नै जान्छु भनेर आएको थिएँ। र भनेको जस्तो त्यस्तो सजिलो हुन सकेन। र मैले पोल्यान्डको लागि एप्लाई पनि गरेको थिएँ र मेरो भिसा चाहिँ पोल्यान्डको एकदम रिजेक्ट भयो। रिजेक्ट भएपछि मैले फेरि अरू देश गर्ने कि भन्ने प्लान पनि एकदमै सोचेको थिएँ। र मैले चाहिँ त्यसरी प्लान मात्र गरेँ र गर्नलाई प्रोसेस पनि अगाडि बढाउन खोजेको थिएँ, तर त्यो अब सक्सेसै नहुने भएको कारणले गर्दा चाहिँ मैले फेरि पनि रिजेक्ट गरेर बसेँ। किनभने 2023 र 24मा चाहिँ खासै बेलारुस त्यति हाम्रो लागि चाहिँ त्यति राम्रो भएन। कमाइ पनि हामीले त्यति चाहेको जस्तो कमाउन सकेनौँ, काम पनि अब धेरै नमिल्ने, अब सुरु सुरुमा अब त्यस्तो भयो। र 2025बाट चाहिँ केही बेलारुसमा पनि केही राम्रो सम्भावनाहरू देखिएको छ। र जस्तै अब म काम गर्ने कम्पनीमा 15% स्यालेरी पनि बढायो, अनि भनेपछि ओभर टाइम पनि राम्रै, अब कुनै अहिलेको गएको मन्थमा त नचले पनि धेरै मन्थमा त प्रायः जसो मन्थहरूमा चाहिँ ओभर टाइमहरू पनि राम्रो चल्ने होइन, यताउता हुन आएको छ। र अहिले चाहिँ ठिकठाकै छ, म ह्याप्पी नै छु। म यहाँबाट चाहिँ अहिले अरू सेन्जन कन्ट्री जाने चाहिँ म प्लानमा छैन, किनभने म आफ्नो पैसा चाहिँ वेस्ट गर्न चाहन्न। मैले जो प्लान गर्दाखेरि मैले आफ्नो जति पैसा वेस्ट गरेँ नि त्यो बेकारमा चाहिँ गरेँ कि म भन्नु त मलाई थाहा थियो कि यहाँबाट रिजेक्ट चाहिँ हुन्छ भनेर, तर पनि गरौँ न त, कोसिस त गरौँ न, कोसिस गर्दाखेरि त एकदमै सक्सेस त होला नि त भनेर गरेको थिएँ, तर मेरो भएन। र त्यसपछि अहिले साथीहरूले गरे, पोल्यान्ड पनि धेरै साथीहरूले गरे, कता क्रोएसिया बुल्गेरिया गरे, सबै साथीहरूको प्रायः जसो रिजेक्टै भयो। अनि त्यो कारणले मलाई अहिले एउटा अफर पनि आएको थियो लास्ट मन्थमा चाहिँ मैले क्रोएसियाको लागि गर्ने कि भन्ने प्लान पनि गरेको थिएँ र मैले गरिनँ, किनभने यहाँबाट सक्सेसै छैन। अनि भिसाको रेट पनि सेन्जन कन्ट्रीहरूको त्यति राम्रो छैन। अनि त्यो भएको कारणले म अब जे छ जति बस्छु अब बेलारुसमै बस्छु, बरु पछि बेलारुसबाट चाहिँ भोलि नेपाल गएपछि चाहिँ प्रोसेस गरेर जाने कि भन्ने प्लानमा छु म चाहिँ। किनभने तपाईँहरूलाई यो मैले किन भनिरहेको छु भनेको मतलब तपाईँहरूलाई नेपालबाट विभिन्न एजेन्टहरूले अब यहाँ बेलारुस जो पठाउन लागिरहेको हुन्छ नि, उनीहरूले तपाईँहरूलाई विभिन्न आश्वासनहरू देखाएर तँलाई म भोलि अर्को देश पठाउँछु होइन, अनि तँलाई म बेलारुस पुऱ्याइसकेपछि तँलाई 1 वर्षमा म अरू सेन्जन कन्ट्रीको भिसा लगाएर पठाउँछु भनेर विभिन्न आश्वासनहरू देखाएर चाहिँ तपाईँहरूलाई बेलारुस ल्याउन लागेको मैले धेरै देखिरहेको छु। र मलाई धेरैजनाले पनि यही भन्नुभएको छ, मलाई त मेरो एजेन्टले यस्तो भनेको छ नि, यस्तो भनेको छ नि भन्नुहुन्छ, मलाई भोलि सेन्जन कन्ट्री पठाउँछ यहाँ हुँ यताउता भनेर भन्नुहुन्छ होइन। अब भन्न त मलाई पनि भनेको थियो, मलाई त तिमीहरू गएर 1 वर्ष काम गर, 1 वर्षपछि कुनै राम्रो सेन्जन कन्ट्री म यहाँबाट पठाउँछु भनेर एजेन्टले भनेको थियो। तर एजेन्टले अब त्यो भन्नु र गर्नुमा चाहिँ धेरै फरक छ।
र तपाईँलाई थाहा छँदैछ यहाँबाट भिसाको रेट पनि राम्रो छैन र हामीले पनि त्यो राम्रै एजेन्ट लगाएर राम्रै लगाएर चाहिँ यहाँबाट प्रोसेस गरेका थियौँ। हाम्रो सक्सेस भएन। सेन्जन जाने सपना त अब यहाँबाट सपनै भयो, किनभने अहिले अब भिसा पनि सायद लाग्थ्यो पनि होला। युक्रेन र तपाईँलाई थाहा छँदैछ, विगत 2-3 वर्षदेखि चाहिँ युक्रेन र रसियाको एकदमै वार चलिरहेको छ। अब वार चल्दाखेरि यो बेलारुस भनेको चाहिँ तपाईँको टोटल्ली रसियन सपोर्टर देश हो। रसियन सपोर्टर देश भएको कारणले यो देशबाट बाहिर निस्किनलाई रसियनहरूलाई त सेन्जन कन्ट्रीमा अरू कन्ट्रीमा ब्यानै छ होइन, तर बेलारुसको मान्छेलाई चाहिँ भिसा चाहिँ लागिरहेको फ्याट्टाफुट्ट, तर पनि एकदम कम मात्रामा, पहिलाको जस्तो सोचेको जस्तो चाहिँ त्यति राम्रो भएन, छैन। भिसाको रेट पनि राम्रो छैन र हामी भिएफएक्स गर्ने जो ठाउँमा हुन्छ नि त्यहाँ जाँदा पनि उनीहरूले भनेको थियो तिमीहरूले नगर, तिम्रो मनी मात्र वेस्ट हुन्छ, भिसा लागेको छैन भनेर उनीहरूले भनेको थिए। र हामीले उनीहरूले त्यसो भन्दा भन्दै पनि हामीले चाहिँ प्रोसेस गऱ्यौँ, किनभने हामीलाई चाहिँ एउटा सपना थियो नि त, सेन्जन कन्ट्री जाने र सेटल हुने भन्ने सपना थियो नि त। त्यो कारणले हामीले आफ्नो सपना पुरा गर्नलाई चाहिँ गरेका थियौँ र अब भएन, यस्तै छ। अब अनि अर्को कुरा, अब बेलारुसमा राम्रो कम्पनी हेरी हेरी कमाइ पनि राम्रै छ, ठिकठाकै छ। अब म महिनामा 14 दिन, अब धेरै कम दिन काम गरेँ भने मैले 20 दिन काम गर्छु महिनामा। 20 दिन मैले काम गरेँ भने म चाहिँ एकदम खुसी नै हुन्छु, किनभने मैले त्यति कमाएँ भने म अरू सेन्जन कन्ट्री गएर पनि मैले कमाउने पनि त्यति नै हो। अब यहाँ पनि म 2-4 वर्ष बसेँ, अलि टिआरसी सिआरसी लिएँ, अब केही भयो भने चाहिँ भोलि हुनसक्थ्यो, तर टिआरसी चाहिँ यहाँ 5 वर्ष लाग्दो रहेछ टिआरसी बन्नको लागि। र त्यो भएको कारणले चाहिँ अहिले मैले यहाँबाट चाहिँ केही कहीँ पनि जाने सोच बनाएको छैन। म अब 1-2 वर्ष बस्छु, यहीँ बेलारुसमै बस्छु। अनि बेलारुसमा अब यस्तै छ उतार चढाव। र अहिले चाहिँ मार्केट जाने क्रममा यो हाइवे हो, यो बिचमा चाहिँ जङ्गल छ सानो, अनि यो जङ्गलको बिचबाट चाहिँ मार्केट जानुपर्छ। र मार्केट नजिक पनि छ, तर यहाँ यो मार्केटमा चाहिँ सबै नेपालीहरूले चाहेको जस्तो अब सामानहरू चाहिँ यहाँ अलि मिल्ने भएर म चाहिँ अहिले त्यो मार्केट जाँदैछु। र अब यस्तै छ। अनि तपाईँहरूले धेरै माया पनि गरिरहनु भएको छ, मेरो भ्लग हेरिरहनु भएको छ। तपाईँहरू माझमा चाहिँ मैले सकभर बेलारुसबाट मैले चाहिँ के मात्र चाहन्छु भने तपाईँहरूलाई एउटा सही इन्फर्मेसन चाहिँ बेलारुस आउँदाखेरि तपाईँहरूलाई कुनै गाह्रो अप्ठ्यारो नपरोस् भनेर चाहिँ सही इन्फर्मेसन दिनलाई मैले भ्लग बनाउने गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ? अनि यस्तै छ। अब कमाइको हिसाबले तपाईँको कम्पनी हेरेर छ, राम्रै कमाइ 70,000देखिबाट तपाईँले बेलारुसमा चाहिँ 1 लाखको बिचमा, जति 1 लाखभन्दा माथि पनि हुनसक्छ, कमाउन सक्नुहुन्छ, एकदमै आनन्दले कमाउन सक्नुहुन्छ। जहाँ आएर काम गर्नुभएको छ त्यहीँ बसेर काम गर्नुहोस्। अब नयाँ कति साथीहरूले नयाँ एप्लाई गर्नुहुन्छ नि, अब मैले कति साथीहरूलाई चाहिँ यो कम्पनी राम्रो छैन, प्रोसेस नगर्नुहोस् भन्दा भन्दा नि कति साथीहरू आउनुभयो, अहिले दुःख पाउनु भएको छ, कमाउनु भएको छैन पैसा। र अहिले कति साथीहरूलाई मैले भन्दा भन्दै पनि नेपालबाट त्यो वर्क पर्मिट निकालेर आउन लागिरहनु भएको छ नि, अब उहाँहरूलाई भोलि आएपछि मलाई चाहिँ के भन्न पाउनुहुन्न, किनभने मैले तपाईँलाई सही कुरा भनेको थिएँ। र सकभर मैले तपाईँहरूमा चाहिँ एउटा सही इन्फर्मेसन पुऱ्याउनलाई चाहिँ यो भ्लग बनाउने गर्छु। र अब बेलारुस यस्तै छ। अहिले चाहिँ बेलारुसमा मौसम पनि एकदम ठिक्क मध्यम स्तरको मौसम छ, न चिसो न जाडो होइन। अनि अब यस्तै छ। अरू अरू मेरो भ्लग पनि हेर्नु होला, अझै तपाईँहरूले यहाँको बारेमा चाहिँ धेरै जानकारीहरू पाउनुहुनेछ। र यस्तै छ। ल, म तपाईँहरूलाई अझै पनि सही इन्फर्मेसन दिने भ्लगहरू बनाउँदै जानेछु। र अहिलेलाई चाहिँ अब म मार्केट पनि जानु छ, थोरै मेरो काम पनि छ। फेरि अर्को नेक्स्ट भ्लगमा नेक्स्ट डे चाहिँ फेरि यसरी नै तपाईँ र म बसेर यसरी नै भ्लगमा कुरा गरौँला है त। ल बाबाई, सबैले हेरेर माया गर्नु होला है त।